अर्थतन्त्रका संकेतहरु राम्रा छैनन्, गम्भीर सङ्कटतर्फ अर्थतन्त्र जाँदैछ। त्यसो भएको हुनाले पनि अहिलेदेखि नै सरकार चाहिँ बढी सजग भएर तपाईँको कतिपय नीतिहरू चाहिँ लिनु पर्यो। र त्यो नीति पनि के भने मैले त्यो सुरुमै भने जस्तो तपाईँको एउटा बजेट वा पुँजीगत खर्चको मात्रै पक्ष भएन, मौद्रिक नीति वा वित्तीय नीतिसँग पनि मात्रै सम्बन्धित भएन, व्यापार नीतिसँग अनि एकछिनको लागि चाहिँ फरेन एक्सचेन्ज रिजर्भसँग अथवा एक्सचेन्ज रेट पोलिसीसँग, विनिमय नीतिसँग, त्यसपछि आएर यसको चाहिँ अन्तर्सम्बन्ध उद्योगसँग पनि अन्तर्सम्बन्धित भयो, यसको अन्तर्सम्बन्ध चाहिँ तपाईँको व्यापार नीतिसँग पनि अन्तर्सम्बन्धित भयो। यो बिचमा अझ एउटा सामान्य अर्थशास्त्रको हिसाबले हेऱ्यो भने त्यो एक प्रकारको भन्छ नि प्याराडक्स भन्छ नि, अन्तर्विरोध। एकातिर अर्थतन्त्र तपाईँको चाहिँ नि ह्रासमुख हुने होइन, तपाईँको चाहिँ नि एकदमै मन्दीतिर जाने हो कि भन्ने चाहिँ हुने, अर्कोतिर आयात व्यापक रूपमा बढ्ने र सँगै फेरि आयात व्यापक रूपमा बढ्ने तर चाहिँ नि मूल्य वृद्धि फेरि चाहिँ नि व्यापक रूपमा बढ्ने, यस्तो किसिमको ज्यादै जटिल र तपाईँको एक अर्कोसँग अन्तर्सम्बन्धित र एकले अर्कोलाई चाहिँ नि त्यो क्राइसिसलाई, त्यो सङ्कटलाई चाहिँ नि अझ गहिरो बनाउने गरेर जाने प्रवृत्तिहरू, भ्रूणहरू चाहिँ नि देखिएका छन्। त्यसो भएको हुनाले पनि सरकार चाहिँ सजग हुनुपर्छ भनेर हामीले भनेका थियौँ।